हेलो नमस्ते अनि झोरले सम्पूर्णमा म चाहिँ नेत्र राणा मगर, तपाईहरू हेर्दै हुनुहुन्छ Netra Rana Magar YouTube channel, please subscribe गरिदिनु होला। यो गर्मीमा भात खान हिँडेको म ड्युटीदेखि हैन। यस्तो गर्मी छ, तलदेखि पनि त्यत्तिकै तातो अनि माथिदेखि पनि त्यत्तिकै तातो। यस्तो गर्मी किन भएको होला भन्दैछु कि सोच्दैछु कि लास्टै गर्मी छ। अनि हिँडेर जानुपर्ने खाना खान, अब खाना खान जाँदैछु, अनि त्यही नै हो।
यहाँ चाहिँ यति धेरै गर्मी छ कि है, हिँड्न पनि एकदम गाह्रो छ। अनि यहाँ चाहिँ आँप फलिसकेको छ हैन, आँप खाने बेला भइसकेको छ हैन। यहाँ छ आँप, तर अलिकति क्यामेराले देखिएन है। यस्तो गर्मीमा पनि हिँड्नु पर्ने हैन, पेटको लागि हैन, आफ्नो पापी पेट पाल्नै पर्यो है, जे गर्ने पनि गर्मी भए पनि जे भए। उहाँ म्याडम चाहिँ अगाडि अगाडि साइकलमा हिँड्नु भएको छ हैन, अनि म चाहिँ पछि पछि हिँड्दैछु हैन। अनि यो गर्मी छ हैन, अनि गर्मीमा एउटा भिडियो बनाउनु भनेर चाहिँ म चाहिँ भिडियो बनाउँदै हिँडेछु हैन। तर उसलाई चाहिँ थाहा छैन है म भिडियो बनाएको हैन। तर यस्तो घाम छ कि यो घाममा पनि के भिडियो बनाएको होला भनेर मान्छे देख्ने मान्छेले। अनि यहाँ चाहिँ हामीले चाहिँ बाटो क्रस गर्नुपर्ने हुन्छ हैन। अनि उहाँ म्याडमले चाहिँ उहाँ साइकल लिएर अनि त्यो साइकल उचालेर हिँड्नु भएको छ हैन। अनि त्यो उता रङ साइडबाट आएको नि त हामी, त्यही भएर चाहिँ हामी चाहिँ यहाँ चाहिँ बाटो क्रस गर्नुपर्ने हुन्छ हैन। त्यही भएर म्याडमले चाहिँ त्यहाँ साइकल डोर्याउँदै हिँड्नुभएको छ है। म चाहिँ पछि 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 भिडियो बनाउँदै हिँडेको छु है। तर उसलाई चाहिँ केही पनि थाहा छैन के गरेको भनेछ है। अनि हामी चाहिँ दोकानमा आइपुग्यौँ हैन। अनि उसले चाहिँ समोसा खाने भन्यो, अनि मैले चाहिँ कोल्ड ड्रिङ्क पिएँ हैन। अनि उसले चाहिँ यो भिडियो नबनाऊ के भिडियो बनाएको र भन्छ चाहिँ। अनि यहाँको वातावरण चाहिँ यस्तो छ कि यस्तो गर्मी छ कि के गर्ने हैन, यस्तै छ। अनि उसले भन्यो चाहिँ नभन्नु यो भिडियो नहाल है। अनि हामी चाहिँ कोल्ड ड्रिङ्क पिएर अनि हिँडिसक्यौँ हैन। अब बाटोमा छौँ हैन, यस्तै छ जिन्दगी है, हिँड्नु पर्यो। अलिकति शीतल छ हैन, त्यो मेट्रोको भएर होला। अब हामी चाहिँ घर पुग्न लागेका छौँ। Okay bye. यदि भिडियो मनपर्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला अनि लाइक कमेन्ट पनि गर्नुहोला। तपाईँको सल्लाह सुझाव अनुसार नै म अगाडि बढ्नेछु। Okay, thank you.